30। ए सङ्क्रान्तिको दिन खाने लड्डु, तिल मिठाई, अब सेलरोटी।
सेलरोटी अरे।
सेलरोटी अब चही चही घुमाउनु पर्नेछ।
तिलको लड्डु
समय सालमा मरिन्छ कि बाँचिन्छ, खानुपर्छ। बाँच्यो भन्दै खानुपर्ने है।
है। अब रोटी पनि बोल्नु है।
जानु होला है, म त थालभरि उ गर्दै
अनि काम थुप्रो रहेछ, सिमलदर पनि उसिन्नु रहेछ अझै।
अब त्यो सबै सकेर अब भरे खोल्नु
सिमल त नअघि उसिन्नु लागेको थिएँ, फेरि मैले उयो एकै ठाउँमा किचिक्क हुन्छ त्यो तरुल र भनेर।
कहाँ राख्ने, राखिदिनु पर्यो।
ल राम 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 गाँठ्यो।
होइन, यसमा त तिलको तिल मिठाई गरेर राख्नु पर्थ्यो है।
खै एउटा चाहिँ
कुन अँ, त्यसो गर्दा हुन्छ।
यसमा चाहिँ एकछिन तेलले प्लास्टिक पार्नुपर्छ।
यो भएछ त।
जुम जुम भएछ।
यो अघि तिलको पनि यतिकै पकाउनु पर्दैछ। म त उयसमा पनि धेरै नभएको गरेको, अलिकति पाकेन रहेछ थोरै, तर पनि।
बिरालोको जात चाहिँ
अलि उ भएछ हौ, लस्सा लस्सा
त्यसै छोड्दैन त।
तिलको लड्डु।
भुजाडलाई।
सेलेको छैन नि त अनि।
अँ, सेलिएको छैन, त्यही कारण। अब भोलि चाहिँ हुन्छ।